यो फिटम्यान हो, त्यसरी छोरी व्यापार गर्दै बुढी व्यापार गर्दै टिकटकमा आएको। म चाहिँ यस्तै फिटम्यान जस्तो जाँठाहरूलाई ठिक पार्दै भाइरल भएको।
त जस्तो एउटा यति गति छाडा आइमा है दुनियाँलाई चाहिँ त आफू रन्डी भएर त आफू छाला व्यापारी भएर चाहिँ अरूलाई चाहिँ गाली गर्ने।
अनि मलाई भुँडी बोकाउने अपराधी चाहिँ चिप्लो न चिप्लो भएर हो के, चिप्लिहाल्यो।
भन्दाखेरि टुकुलीले ए मलाई मेरो बाउसम्मको जेठाजुसँग सुतेको कुरा भने, जेठाजुसँग सुतेको कुरा मैले भनेको होइन नि त नि, देख्ने मान्छे घरबेटीले भनेको।
बच्चा पाउने भएको छु, बुढा भएको बेला के गर्ने होला, टेन्सन छ हौ मलाई त।
मेरो मामाको भुँडी भयो, मामाको भुँडी भयो भने त जीवन राईलाई सोध त, के अरे पदम राईलाई सोध त, पदम राईको हो, पदम राईले बोलिरहेको छ।
मेरो कुरा काटिरहेछ क्या, मेरो कुरा सुन। यो फिटमेनलाई कसरी चिन्नु भएको? हामीले चाहिँ यो चरमुसोले नचिनेको, हामीले चाहिँ अब टिकटकमा चाहिँ छोरीको फी तिर्न नसकेर त्यो जिउ छाडा भएर चिनेको
तिमीहरूले पहिला एकचोटि सोच्न के, बच्चालाई असर पर्छ भन्ने मान्छेहरूले, जो मान्छेहरूले मेरो बच्चाको फोटो चाहिँ माथि माथि टाँगिराख्दा त मुलाहरूलाई कसैलाई पनि तिमीहरूलाई केही चासो भएन होइन, तिमीहरूको टाउको दुखेन होइन। मेरो बच्चाको फोटो चाहिँ हरेक दिन तिनीहरूले चाहिँ हालेर त्यो हिजडा जीवनले, त्यसको बुढी, त्यो टुकुले, त्यो भालुले, सबैजनाले हरेकले चाहिँ मेरो बच्चाको फोटो माथि टँगाउँदा चाहिँ त्यो चाहिँ बच्चाको हेरेसमेन्ट भएन, बच्चा चाइल्ड एब्युज भएन, केही भएन। अनि मैले त्यसको सन्तानको बारेमा चाहिँ फोटो हाल्दा चाहिँ त्यो हो नि, तिमीहरू सबजना बेस्याको रगतहरू, बुझिस्? राम्रो कुरा तिमीहरूलाई मात्र आउँछ, हामीलाई आउँदैन, मलाई आउँदैन।
होइन। अब अहिले चाहिँ यसले चाहिँ कस्तो खालको कुरा गर्छ भने होइन, एउटा भुटनिस कम्युनिटीलाई नै उसले पुरै डाउन गरेर बोलेको छ होइन। अर्को कुरा अब मलाई मेरो गाउँमा अरे कामी दमाई होइन ब्ला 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 कसैको पर्सनल लाइफलाई अब कसैको त्यहाँ नाम जुजाएर चाहिँ उसले भनिरहेछ होइन। त्यहाँनिर दलित समुदायलाई चाहिँ एकदमै हेपेर बोलेको छ क्या। यो मान्छे चाहिँ कुन जुनीको मान्छे रहेछ क्या, अचम्म लाग्छ।
मेरो बच्चाको फोटो टाँग्दा चाहिँ केही भएन, अनि यिनीहरूको फोटो हाल्दा चाहिँ त्यो भयो, समस्या भयो। तिमीहरू मात्र छ बुझ्ने।
पनि छोरीको फी तिरेको छैन, उसले मान्छे किन्दैछ, शर्मिला वाइबा किनेछ होइन, अब यो ऋतुलाई किनिरहेछ होइन, ऋतुलाई पनि हेरौँला अब कति दिन रहेछ होइन। यो अचम्मको कुरा चाहिँ क्या। अनि यो केटा मान्छे हो नि होइन, तर केटी मान्छेको एक्टिङ गर्छ क्या, केटी मान्छे पो धेर बोल्छ, कति कुरा काट्छ, अब डराएर मलाई ब्लग हानेर चाहिँ उता कुरा काट्छ।
हे कान खोलेर सुने छाला व्यापारी टुकोली, जेठाजुको ओछ्यान, आफ्नै मामाको पेट बोक्ने तँ जस्तो एउटा भत्तुइनी होइन, तेरो त जति कुरा गरे पनि त्यत्तिकै हो होइन। तँलाई सरम लाग्नुपर्छ क्या, तँलाई मैले ब्लक गरेको, हँ? तँलाई त मैले ब्लक गरेको त सुरुमै हो त, ब्लक गरेको चाहिँ तँलाई के प्रब्लम भयो? मलाई तेरो बानी मन परेन, मलाई तेरो छाडा बोल्ने कुरा मन परेन, मैले तँलाई ब्लक गरिदिएँ। त्यसमा आपत्ति गर्नुपर्ने कुरा के थियो? किन भन्दाखेरि मलाई तँ जस्तो रन्डीको चाहिँ कुरा सुनेर, ब्याजेती कुरा सुनेर बस्नुपर्ने मलाई थिएन नि त नि होइन। किनकि म तँ जस्तो रन्डी एउटा चाहिँ हुतियारा, तेरो बुढा जस्तो लुङ्गी लाउने हिजडा, म त्यस्तो मान्छे होइन नि त नि, मलाई त्यो सुन्नै छैन क्या।
अब फेरि छक्का पन्जा यो के अरे तेस्रो लिङ्गीलाई पनि यस्तो हेपेर बोलेछ फेरि यसले है, अचम्मको कुरा के।
तँ जस्तो एउटा यति गति छाडा आइमा है दुनियाँलाई चाहिँ त आफू रन्डी भएर त आफू छाला व्यापारी भएर चाहिँ अरूलाई चाहिँ गाली गर्ने, तैँले के गर्यो? तैँले हाम्रो एउटा चाहिँ नेपालको एउटा गहना जस्तो एकजना हाम्रो चाहिँ एकजना मेलिना राईजी जस्तोलाई तैँले गाली गर्यो। तँ भनेको त्यतिसम्म गति छाडा आइमा हो, अनि तैँले अरूलाई गाली गर्नु मिल्छ? अनि तँलाई अलिकति सरम लाग्दैन? हँ? सबै तेरै बुढा जस्तो नामर्द हिजडा हुन्छ? भालुको बच्चामा तँ जस्तो रन्डी तैँले गर्दा होला तेरो छोराछोरी कस्तो जन्मेछ देखि।
अनि अर्को कुरा मलाई भन्नै मन लागेको चाहिँ यो फिटम्यान हो, त्यसरी छोरी व्यापार गर्दै बुढी व्यापार गर्दै टिकटकमा आएको। म चाहिँ यस्तै फिटम्यान जस्तो जाँठाहरूलाई ठिक पार्दै भाइरल भएको है। अब यसले चाहिँ कहाँ के सोध्दो रहेछ भने छोरी मान्छे बनेको युज गर्ने फाल्ने क्या, कन्डम जस्तो लाग्दो रहेछ। त्यो उसको दिदीबहिनीले तिनजनालाई त्यसै गरे रहेछ, बाउ टोकुवा रहेछ, बाउ मारे रहेछ होइन, आमालाई पनि त्यस्तो चित्त दुखा रहेछ यसले। अनि मलाई चाहिँ के भन्छ भने आफन्त नराख्ने यस्तो त्यस्तो सबै बनावटी कुरा गरिरहेछ यसले है। अब त्यहाँनिर कति कोहीले अब भन्यो होला होइन, अब कोही मेरो शत्रुहरू होलान् अनि भन्यो होला के के भन्यो होला, अब के अरे यसो भन्दा हुन्छ त्यसो भन्दा, पहिला के अरे लुते कुकुरको बुढी देखाइदिन्छु भने जस्तै लुते कुकुर सोल्टीको बुढी भेट्यौ होइन। अनि चाहिँ अलिअलि पैसा दिएर त्यो बोल्न लगाएर त्यो काम छैन क्या। तिमीले त्यो सुबिनालाई हेपे यस्तो गर्यो भने नसोचै हुन्छ क्या। ती भनेको पछाडि लुकेर पछाडि कुरा काट्ने भनेको सबै पछाडि नै हो है, होइन तल हेर्ने के, तैँले मलाई तल गर्न खोज्छस् नि, जहिले मेरो अन्डर my foot हो के त। सबै रिफ्युजीहरूले को गुमुत खाएर बाँचेछस् त होइन। अनि तैँले ठुल्ठुलो कुरो गर्नु तेरो लाज लाग्दैन? अर्को मेरो आइडी चाहिँ आओस् न, अनि मैले जानेको छु। अलिक बार चाहिँ चुप लाग्ने भनेछ तैँ जस्तो यो बकमफुसेहरूलाई तेरो बुढीहरूलाई ठोकेर। अनि यिनीहरू अनि के अरे इनबक्समा जाने बोल्ने एक दुईजना आइमाईहरू पनि त्यस्तै छ, त्यो कुकुर्नीहरू। वेट एन्ड सी क्या, हेर्दै जा। तँ जस्तो गङ्गटालाई नि ज्यान बनाएको अरे गङ्गटाको अनुहार हेर नि त। म चार बेते भनेर मलाई व्याख्या गर्नु पर्दैन, मलाई सारा संसारले चिनेको छ। ओ अब अहिले चाहिँ मान्छे भ्रममा छ क्या, के हो कि हो कि होइन कि होइन। यो के अरे छोरी व्यापारीको ताण्डव भयो, किनभने मैले सत्य कुरा भनिरहेको छु उसलाई, अरू केही होइन। दुनियाँसँग सुत हिन होइन। अब तिमीहरूको त फ्यामिली त्यस्तो रहेछ होइन, गर। तर छोरीको गल्ती होइन नि त जन्मिनुमा, तैँले जन्म लगाएको हो नि त होइन। त्यो छोरी जन्माएर छोरीलाई अलपत्र पार्ने तेरो गेडा त नि निकालेर तेरो आमालाई इयरिङ नलाई भएको छैन। तेरो आमा नि त्यस्तै रहेछ, धेरै बकबकडा गर्दा हुन्छ, ब्लक गरेर लाज पछिको घिन लाज। थु।
तैँले तेरो बुढालाई चाहिँ यति कुरा मात्र भन्न, त्यो बच्चा तेरो हो, तेरो बुढाको हो कि अर्को तेरो त्यो जेठाजुको हो कि तेरो मामाको हो भनेर प्रमाणित गरिस्। जे क्वेसन सोधेको त्यसको जवाफ दे, त्यो जे पाए त्यो यहाँ यहाँ गर्दै भिडियो बनाएर नबस, जे सोधेको त्यसको एन्सर they. जेठाजुसँग सुतेको हो काठमाडौँमा, गाउँमा कामीसँग सुतेको भेटाएको हो, मामाको भुँडी बोकेको हो, यति कुरा भन्। पदम राई तेरो पहिलो पोइ हो भन्दा एकचोटि। म्यासल रन्डी। ओके तुलराज राई के अरे जीवन, तेरो लागि क्वेसन यो। यो माथि हेर्न, यो जङ्गली छाउराहरू, यो यताको यो सबैभन्दा ठुलो यो छाउरा छ नि, यो लङ्गडो क्या, यो के भन्छ यो हेर्दै एकदम सुस्तै मनस्थिति छ नि, गलढ्याङ्ग्रो, यो तेरै बिउ हो त? मैले अहिले चाहिँ चस्मा नलाइकन सोधेको कि तँलाई, त्यो तेरै बिउ हो? एकचोटि दिनु। अब दुनियाँको अगाडि त भन्छस् होला अँ मेरै भन्न, तर बिचरा तँलाई भित्री मनमा त थाहा छ नि त नि, त्यो तेरो आफ्नै मामाको बिउ हो, तेरो आफ्नै मामाको नाजायज सन्तान हो भन्ने होइन, तेरो बिउ हो। सबैजनालाई यो क्वेसन मेरो यो हो कि होइन, यसको थोपडा यो जीवनको थोपडा यहाँ हेर, यस्तो लुङ्गी लाउने जस्तो, अनि यो माथिपट्टिको यो जेठो लङ्गडोको थोपडा हेर, अनि अर्को माइलोको अनुहार हेर, अनि अर्को साइलो चेक हेर, अनि कान्छो चेक हेर्न एकचोटि। के संसारमा यस्तो कुनै बाउ हुन्छ त्यस्तो जुन बाउले चाहिँ बच्चा बनाए पछाडि त्यसको अनुहार चाहिँ अरूसँग हुन्छ, आफ्नो मामाको उताको कहाँकोसँग मिलेछ, कहाँ अर्को पदम राईसँग जेठासँग मिलेको छ, त्यो पहिलाको बुढासँग, कुनै कता यतैतिर बस्ने मान्छेसँग मिलेको छ, कुनै कतातिरको सार्कीसँग मिलेको छ। के लाग्छ? यो जीवनलाई सोधेको क्वेसन हो, एकचोटि भन्नु के लाग्छ तँलाई? यो अनुहार ठ्याक्कै तैँसँग मिल्छ? जेठा छोराकोबाट उत्तर दे, जेठा छोराको एउटा उत्तर दे होइन, त्यसपछि मलाई त्यो अरू कुरा भन्नु पर्दैन, फेरि नेक्स्ट पार्ट वेट गर।